यहाँ कति छ?
हामीले झरना विकास
आज रमाइलो।
हजुर हजुर।
आज
नमिलेको। अब यो पार्टी हामीले।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी अन्तिममा छौँ, जहाँ वाल ढलाइको काम यति बेला अन्तिम भएको छ र सकिन लागेको छ भन्ने खालको यहाँ भर्खरै मैले जानकारी प्राप्त गरेको छु भने ल हेर्नुहोस् दर्शकबिन, निकै तलबाट चाहिँ नै आज हामीले चाहिँ यो वालको संरचना बनाउन सफल आज हामी भएका छौँ। दर्शक महानुभाव, यो सोच्दै नसोचेको संरचना यति बेला हामी आजको दिनमा बनाउन सफल भएका छौँ। यहाँ कति छ त बाँकी भन्ने कुरामा यति बेला म तपाईँहरूलाई अलि अगाडि गएर देखाउन चाहन्छु म।
दही मही त्यो सबै। अब यस्तो छ कि हाम्रो ज्ञान सरले भन्नुहुँदैछ के खाने, म त खान्न भन्नुहुँदैछ, उहाँको सट्टा अरूको सबै नफालिदिनु होला।
नगरपालिका नजानु भएको? नगरपालिका।
सबै श्रमदाता हजुरहरूको सबैको पैसा छ यसमा। हजुरहरूले सोध्नु भएको होला मेरो छैन भन्नु नभन्नु होला। यो जति पनि हामीले इन्स्ट्रुमेन्टहरू हामीले चाहिने सामानहरू किनेको छौँ, यहाँ तपाईँहरू सबैको पैसा छ, एक एक रुपियाँ तपाईँहरूको छ। र यो जगेर्ना गर्ने, यसलाई सुरक्षा राख्ने तपाईँ सबै श्रमदाताको, जिम्मेवारी बन्छ। क्यामेटी डगरी नबोल्नु भन्छु, कोही कोही बेला बोल्नै पर्छ। मेरो मलाई पनि बोल्नु त मन छैन, तर के गर्नु बाध्यता छु। त्यस कारणले गर्दाखेरि यो तल्तिर भएको औजारहरू सबै तपाईँहरू यता आउँदाखेरि औजार डगरी सबै औजारमै आउँछ, डगरी पनि सबैले यहाँ माथि ल्याइदिनु होला र धोएर राख्नुपर्छ।
ल दर्शकबिन, यति बेला
फेरि पर्सि
दुईवटा मेसिन पनि स्टप भइसकेको छ र आज जति गर्नुपर्ने काम त्यो सम्पूर्ण काम यति बेला यहाँ सकिसकेको छ।
बाटाबाटन गर्दै फेरि हामी खोज्नुपर्छ। त्यस कारणले पर्सि हामीलाई चाहिन्छ। र यो डगरीमा यो बेल्टामा सबै तपाईँ श्रमदाताको सबैको चाहिँ पैसा परेको छ।
यहाँ थोरै भएको यो चाहिँ नि
हजुरहरूले केही परेको होला, कसैले मेहनत गरेको होला, त्यो नसम्झिनु होला। तपाईँ हाम्रो घरको जस्तै सम्झेर हामीले झरना विकास आज धेरै कुरो गर्नु छ, धेरै कामहरू गर्नु छ।
मसला छ, यो मसलालाई चाहिँ नि
त्यस कारणले गर्दाखेरि हामीले यो औजारहरू
यति बेला थोरै हाल्ने काम यो अन्तिममा भइराखेको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
त्यही औजारले फेरि साथ दिने हो। त्यस कारणले सम्पूर्ण
ल हेर्नुहोस् दर्शकबिन, अन्तिम हो दाजु, लास्ट हो, थोरै छ है। ओहो, आजलाई यति नै होइन दाजु? आज थुप्रै गर्न सक्यौँ है,
आमै कति हो कति पानी पर्ला जस्तो भएर नभए अलिक माथि पुग्थ्यो क्या।
पानी पर्ला जस्तो भयो, अझ हामी माथिसम्म गर्न सक्थ्यौँ।
त्यही भएर पानी पर्ला जस्तो थियो र हामीले यहीँ रोकेको मात्रै हो, नभए अलिकति माथितिर यो एउटा जाली जान्थ्यो।
भनेपछि अझ पानी नपरेको भए थुप्रै काम गर्न सक्थ्यौँ भन्ने खालको
अलिक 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 काम हुन्थ्यो।
होइन, हाम्रो लोकल भैँसीको
यति बेला देख्न सक्नुहुन्छ। थोरै मात्रै बाँकी छ अब।
टिएलओको अध्यक्षज्यूहरूले चाहिँ खुवाउनु हुँदैछ यहाँहरूलाई जानकारी हो।
यो बलियो थियो सर, हुन्छ ल है।
है तपाईँहरूलाई चाहिँ अनुरोध, अब यहाँ ज्यानो सर पनि हुनुहुन्छ, मेरो प्रतिनिधित्व चाहिँ भाइले गर्नुहुन्छ, म उहाँले दुईवटा बोक्नुहुन्छ आज मेरो साथो, मेरो पनि एउटा लगाएर सबैजनाले एक एकवटा लानुपर्छ है। सबैजनाले यो घरले मात्रै, यो घरले।
ल यति बेला अगुवा अग्रज दिनेश दाइले यति बेला हामीलाई सबैजनालाई अवगत गराइराख्नु भएको छ।
हजुरहरूले चढाउनु भएको औजार यता माथि चढाउनु होला, सबै डगरी सबै झ्याप्पै
ल यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो आजको काम गर्दा है मेरो नबोल्ने, बोल्नु चाहिँ नबोल्ने हो।
ल कामै गर्दा हो नि होइन? हो नि, कामै गर्दा नि हो।
अनि यो काम गर्दैन, काम गर्नु भने त यसरी त गर्ने हुँदैन, यो जोगाएर काम गर्ने।
हेर्नुहोस् त आज कस्तो रह्यो आजको दिन?
यहाँ हेर्नु त, आज एकदम रमाइलो, अरू बेला भन्दा पनि झन् आज रमाइलो।
हजुर हजुर
आजको खाना पनि मिठो, काम पनि रमाइलो, मलाई चाहिँ एकदम खुसी लाग्यो।
हजुर हजुर हजुर
अब फेरि भोलि हुन्छ कि हुँदैन काम?
हजुर भोलि पर्सि हुन्छ होला।
पर्सि है, अब कन्टिन्यू आइन्छ यस्तै यसरी काम गरिन्छ।
ल ल भनेपछि कतिको गल्नु भएको छ, कतिको थाक्नु भएको छ, कतिको गल्नु भएको छ?
हजुर, त्यो थाकेको फिल नै भएको छैन।
भएको छैन है?
अलिकति हातमा चाहिँ यो यस्तो भयो होइन, नत्र भने गलेको थाकेको कुनै फिल हुँदैन।
हजुर
रमाइलो, एकदम रमाइलो।
त्यही त, प्रत्येक श्रमदाता तपाईँहरूलाई हामी सोध्छौँ गलेको फिल छैन भनेर भन्नुहुन्छ, किन, के हो खास यो? त्यस्तो के छ र तपाईँहरू गलेको फिल हुँदैन?
त्यो चाहिँ अब यस्तो हुन्छ नि त, सबैजना एकजुट भएर हाम्रो धरान हाम्रो देश बनाउने अब सोचमा आएर होइन, यो अरूको लागि होइन, यो त हाम्रै लागि हो नि त बनाएको, यो हाम्रै लागि भएर होला, आफ्नो ठाउँ आफ्नै राम्रो बनाउनुको लागि त्यही भएर होला सायद जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
मलाई चाहिँ त्यस्तो गलेको फिल हुँदैन कहिले पनि अहिलेसम्म।
हजुर। जस्तो तपाईँहरूले यस्तो धुस्रे र फुस्रे कपडा पनि बिग्रिराखेको छ होइन, सिमेन्ट लागेपछि बिग्रिन्छ पनि होइन?
यो कपडा बिग्रेर केही फरक पर्दैन, यो कपडा त भोलि अर्को किन्नु सकिन्छ। हामीले यो बनाउने मौका पाइँदैन नि त, एकजुट भएर बनाउने समय पाइँदैन नि त। जुन यो त भाग्यले मात्रै हामीले पाएको क्या, भाग्यमानी ठान्नुपर्छ यो बनाउनुको लागि। यो कपडा बिग्रेर कुनै फरक पर्दैन, तर यो धरान नबिग्रोस्, नभत्कियोस् होइन, राम्रो होस् भन्ने भएर त्यही भएर होला मलाई चाहिँ त्यस्तो केही लाग्दैन।
जस्तो तपाईँहरूले यहाँ काम गरेर जाँदा चाहिँ घरमा कस्तो फिल हुन्छ काम गरेर गइसक्दाखेरि चाहिँ?
मलाई त कस्तो खुसी लाग्छ घरमा गएर, कति आनन्द, केही त्यस्तो गलेको फिल हुने केही हुने हुँदैन, मलाई चाहिँ कति आनन्द लाग्ने, मलाई चाहिँ त्यस्तो लाग्छ। अब अरूहरूलाई पनि त्यस्तै होला, त्यस्तै होस् होइन, सायद सबैजनाले त्यस्तै हुन्छ होला त, सबैजना एकजुट भएर आउनुहुन्छ त, त्यस्तो भएको भए त आउँदै हुन्न थियो होला।
भनेपछि के
त्यही भएर मलाई चाहिँ खुसी लाग्छ, आनन्द। जो कहिले बनाइसक्ने, त्यो कहिले सक्ने, त्यो ठाउँसम्म पुऱ्याउने, त्यो भएर चाहिँ हामीलाई चाहिँ त्यो गलेको फिल त्यस्तो केही हुँदैन।
मेयर साहबको यो अभियानलाई कहिलेदेखि साथ दिनुपर्छ भन्ने चाहिँ ठ्याक्कै लाग्न थाल्यो?
मलाई चाहिँ जुन उहाँले त्यो भोट माग्न हिँड्नु भएको थियो नि, एक्लै हिँड्नुहुन्थ्यो नि, त्यो बेलादेखि नै मलाई चाहिँ कति मन पर्थ्यो क्या। मलाई चाहिँ यस्तोमा हिँड्नु एकदम रहर लाग्ने, मन लाग्ने। तर मेरो चाहिँ अब त्यस्तै टाइमहरू नमिलेर कहिले काठमाडौँ कहिले धरानमा धेरै गर्नुपर्ने काम थियो, त्यस्तै भएर म चाहिँ हिँड्न पाएन।
हजुर
तर मेरो मन चाहिँ धेरै हुन्थ्यो क्या हिँड्नु, अब साथ दिनु, सबैजना एकजुट भएर साथ दियोस् जस्तो लाग्थ्यो मलाई चाहिँ।
हजुर हजुर।
त्यही हो।
भनेपछि उहाँको अभियानदेखि नै मन पर्थ्यो उहाँको के अरे सुरुदेखि आन्दोलन गर्नुहुन्थ्यो नि उहाँ त होइन?
पहिला सुरुदेखि मलाई चाहिँ मनपर्ने उहाँले अब कसैले उहाँको विरोधमा बोल्यो भने पनि मलाई चाहिँ रिस उठ्ने होइन। अब कसैसँग मैले चाहिँ उनीहरूको त्यो कुराको म चाहिँ एन्सरहरू पनि दिइहाल्थेँ होइन। मलाई चाहिँ त्यस्तो लाग्छ, कसैले मन पर्दैन नामै नलियोस् होइन, नाम नै नलिनु जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर हजुर
र मनपर्छ भने राम्रो तरिकाले, एउटा रेस्पेक्टिभ तरिकाले उहाँको होइन, उहाँलाई नाम राम्रो होइन, उहाँको जे नाम छ त्यो नामले बोलाओस् जस्तो लाग्छ मलाई चाहिँ होइन। बरु मन पर्दैन भने बरु नामै नलिनु कि। मलाई चाहिँ उहाँको विरोधमा चाहिँ म पनि धेरैजनासँग कच पनि परिसकेँ क्या।
हजुर।
हिजो पनि गएर घरमा अलिकति डिस्कस गरेँ क्या एक दुईजना बहिनीहरूसँग। उनीहरूले चाहिँ अब लाइक अब हुनु त मेयर साहबलाई हर्के भन्दा पनि उहाँलाई मलाई हर्के नै हो भन्नुहुन्छ, तर मलाई हामीलाई चाहिँ मन पर्दैन नि त, त्यो त एकदम ठाडे हो नि त, अनरेस्पेक्ट हो नि त त्यो त।
ओ
अनि मैले चाहिँ किन मन पर्दैन भने किन त्यसरी बोल्नु होइन, बरु एउटा रेस्पेक्ट तरिकाले बोल्नु, हर्क साम्पाङ भन्दा भइहाल्छ नि। डिस्कस पनि पऱ्यो क्या अलिकति।
भनेपछि उहाँलाई नराम्रो शब्दले के भनेर बोलाउँदाखेरि चाहिँ मन पर्दैन, रिस उठ्छ,
मलाई चाहिँ लाइक उहाँले सुन्नुभयो भने पनि, मेरो साहबले सुन्नुभयो भने पनि मलाई नराम्रो नसोचिदिनु होला होइन। हर्के भन्दाखेरि अरूले चाहिँ हर्के भन्यो भने मलाई चाहिँ मन पर्दैन। लाइक त्यो मलाई चाहिँ हर्क साम्पाङ नामबाटै मलाई चाहिँ चिनेको मनपर्छ।
ठिक लाग्छ होइन?
मलाई मेयर साहबै भन्नु पनि पर्दैन त, हर्क साम्पाङ भनेरै धेरै त देश चिनिएको छ नि त। धरान भन्नु बित्तिकै हर्क साम्पाङ भनिन्छ नि त होइन, हर्क साम्पाङ नामले नै सबैले बोलाओस् होइन जस्तो लाग्छ मलाई चाहिँ।
कस्ता मान्छेहरूले चाहिँ भन्छन् त त्यस्तो एक लाखे चाहिँ लाउँछन् त खास चाहिँ किन लाउँछन्?
अब त्यो किन भन्नाले पनि
तपाईँले भन्दा त विकास राम्रो भइरहेको छ, अरूले पनि उहाँले गरिराख्नु भएको छ उहाँले भन्ने खालको कुरा गर्छन्।
हजुर, अब त्यो अब उहाँहरूलाई मन पर्दैन, जो जो उहाँहरूलाई मन पर्दैन त्यो कामहरू मन पर्दैन होला, उहाँको विरोधमा हिँड्नेहरू होला होइन, उहाँ अरू पार्टीको हुनुहुन्छ होला होइन होला। तर मलाई चाहिँ लाग्छ अब उनीहरू त्यही किसिमको होला र त उहाँहरूलाई नराम्रो नामले बोलाउनुहुन्छ होइन। उहाँकै सपोर्ट भएको भए त त्यसरी उहाँहरूले विरोध गर्नुहुन्न थियो होला जस्तो लाग्छ मलाई चाहिँ, त्यो लाग्छ म चाहिँ।
पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद। हजुरको नाम अन्तिममा?
मेरो आस्था जानु राई, धरान 15, Everest line, बागलकोटदेखि यता।
15। Thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्। दर्शक महानुभाव, यति बेला काम सकिसकेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। काम ड्रेनको जुन ढलाइ काम चाहिँ यति बेला कम्प्लिटली सकिसकेको छ। हेर्नुहोस् है दर्शकबिन, आमामा आज त अत्यन्तै धेरै काम गर्न सफल यति बेला श्रमदाताहरू हुनुभएको छ। बडो यो चान्चुने कुरा होइन। ल हेर्नुहोस् है, यति बेला उहाँहरूले प्रत्येक आफूले प्रयोग गरेका जति पनि चिजहरू छन् यी चिजहरू। दाजु नमस्कार।
ए नमस्कार।
ल दाजु, आज
हजुर, म त तपाईँलाई देखेर आएको जस्तो भयो त यहाँ।
पनि व्यापक रूपमा काम भइरहेको है।
व्यापक व्यापक, आज झन् डरलाग्दो काम हेर्नु एकदम
आम्मा, ल हेर्नुहोस् त दाजु, अनि के हो यो तेरिको चमत्कारै गर्नुभयो त आज,
अब चमत्कारै जस्तो भयो एकदम।
छक्क पर्छ। हेर्नुहोस् त आम्मामा,
यो कति आज 40 मिटर कति हो यो, यदि
भनेपछि मेलो अगाडि बढ्दैछ
बढ्दैछ, मौसमले अलिक गडबडी गरिरहेछ होइन, अब प्राकृतिकसँग नसकिने हो,
गरिरहेछ, त्यही भएर अलिक रोक्नुपर्ने स्थिति आयो होला, त्यही भएर रोक्नुपर्ने स्थिति आयो होला होइन?
त्यो भएर यो अब यसलाई डाइभर्ट गर्दैछ
डाइभर्ट गर्दै हुनुहुन्छ।
हो पानीलाई। कतै मौसमले चाहिँ हामीलाई धोका दियो भने चाहिँ यसको बाटो यता भनेर, अब यो ठाडो त जाँदैन नि त, यसलाई त चेपेर राखेको छ कि जाँदैन यो।
हो, भनेपछि भुइँभन्दा वाल चाहिँ अलि रहने रहेछ है,
वाललाई चाहिँ तपाईँको यो सेटिङले पनि चेपेर राखेको हुन्छ, 4-5 घन्टा जतिमा त तपाईँको सेट पनि हुन्छ।
राखेको हुन्छ, सेट पनि हुन्छ।
अनि पानीलाई डाइभर्ट गरिदिएपछि अब त्यो त्यहाँ पानीले हिर्काए पनि पानी त आफ्नो लाइन लिएर बगिहाल्छ।
हो,
बग्दाखेरि यो मुनिको चाहिँ बगाउने हो, साइडकोलाई त यो प्लाईमा चिप्लेर पानी त गइहाल्छ।
अब यसलाई चाहिँ साइतै हेर्नुपर्ने भयो भुइँलाई चाहिँ, भने के त अलि बिहानै नै गर्नु पर्यो होइन?
यसलाई त साइड हेर्नुपर्छ बिहान। हजुर,
बिहानै त पानी नपर्ला नि त,
4 घन्टाभित्रमा चाहिँ तपाईँको पऱ्यो भने पनि सेट हुन्छ, सेट हुन्छ 4 घन्टाभित्रमा।
सेट भइहाल्छ। यदि अस्ति हाम्रो काम अलिक क्षति नपुर्याएको भएदेखि त सायद आज हाम्रो निकै नै माथि पुग्थ्यो है।
आज करिब हामी निकै माथि पुग्थ्यौँ, निकै त्यहाँ कति यो 300 मिटर होला मलाई चान्चुन माथिदेखि होइन, 300 मिटरमा 250, 200-250 मिटर त हामी पुग्थ्यौँ।
हजुर, स्थानीयहरूको कस्तो छ तपाईँहरूलाई साथ सहयोग कस्तो
स्थानीयहरूले पुरा सहयोग गरिराख्नु भएको छ, स्थानीयहरूले एकदम पुरा सहयोग गर्नुभएको छ। हामी स्थानीयवासीसँग खुसी छौँ।
उठ्नु भएको छ स्थानीयहरू?
अब उहाँहरूलाई पीडा पनि रहेछ होइन, अस्तिको पानीले हेऱ्यौँ हामीले, र अब उहाँहरू खुसी छ, आफै निक्लिएर लागिराख्नु भएको छ होइन, सबै कुराहरू अब खाजापानी गरिराख्नु भएको छ, खाना पनि खुवाइरहनु भएको छ, चिसो चिसो खुवाइराख्नु भएको छ, आफै पनि खटिराख्नु भएको छ।
हेऱ्यौँ नि त अस्ति होइन?
उहाँहरूको एकदम सहभागिता राम्रो छ,
भनेपछि उहाँहरूलाई पीडा छ, जति सक्दो बरु सहयोग गरौँ, यो बाटोलाई छिटो बनाऊ भन्ने नै त्यही छ।
पीडा एकदम हजुर छिटो बनाऊ त्यही छ, एकदम छिटो भए यो होइन। अलिकति अब खुसी व्यक्त गरेको चाहिँ हिजो पनि थाहा पाएँ। अब मैले मिडियामा पनि हेरेँ, यहाँको वासीहरूले होइन, स्थानीयवासीहरूले चाहिँ नारायण चोकबाट उकालो हेर्दा हाम्रो बाटो कति फराकिलो, कति राम्रो ड्रेन देखेको सफा हाम्रो। अब अझै पनि मेयर साहबलाई यो बाटोको लागि पनि कालो पत्रेको लागि पनि कुरा गर्नुपर्छ भन्ने कुराहरू मैले सुनेँ कि धेरै खुसी भएको छन् यहाँ।
हजुर, तर यो अरुण दाई नि, यो संरचना निर्माण गर्नको लागि त नगरकै कोषबाट यो निर्माण भइराखेको छ है, तर मेयर साहबले चाहिँ श्रमदानको नाम दिइराखेको छ भन्ने खालको कुरा पनि त आउँछ नि त।
अब त्यो त उहाँको अब नगर पिता भइसकेपछि होइन, अब उहाँको आफ्नो बजेट होला, अब विपद के अरे कोर्स होला होइन।
हो,
अब यो पनि त विपदमै आउने हो नि त होइन। त्यही कारण विपद कोषबाट हामीले खोलामा घर बगाउन आँट्यो भने विपदको कोषबाट जालीहरू दिने गर्छ नगरपालिकाले होइन।
अब यहाँ पनि त विपद, यो विपद पऱ्यो, जालीहरू दिएर त्यो सबै श्रम पनि दिनु, पैसा पनि लगाउने गर्नु त सक्दैन। श्रमदाताहरूले श्रम दिने हो, नगरले हामीलाई चाहिँ विपदको कोषबाट सामग्रीहरू दिने हो नि त। र त्यो अब यो स्वतन्त्र र पार्टी नमिलेको हो। अब यो पार्टी हामीले बुझ्दाखेरि चाहिँ पार्टीले चाहिँ साथीहरूलाई अलिकति उस्काएर होइन, पार्टीमा मिटिङ भएर, पार्टीको त त्यस्तै हुन्छ नि त, मिटिङ भएर के बोल्ने, कार्यपालिका बैठकमा के बोल्ने, यस्तो हुन्छ नि त।
हो हो, सबै त्यो उहाँहरूको मेजोरिटी हुन्छ।
हो, सबै मिलाएर तपाईँको उहाँलाई एकल बनाएर यो श्रमदान चाहिँ उहाँको फेलर गराउनुपर्छ भन्ने नै षड्यन्त्र हो जस्तो मलाई लागेको
तर आखिरमा नगरकै बजेटबाटै लु श्रमदानकै नाममा हर्क साम्पाङले विकास गर्दै हुनुहुन्छ भने पनि विकास त भयो नि त,
छ। भयो नि त, भयो भयो,
श्रमदानकै नाउँबाट गरे पनि विकास त भयो नि त, होइन र?
विकास त भयो नि त। अनि छ त यो 40-60 भन्ने छ त होइन।
तर किन प्रश्न भनेको क्या म चाहिँ यो चाहिँ होइन।
यो चाहिँ तपाईँको एउटा पूर्वाग्रही हो यो, जहाँसम्म मलाई लाग्छ। यो अब नजिकै गरेको 84 होइन, अनि धराशायी हुँदै गरेको पार्टी, नजिकै गरेको चाहिँ तपाईँको 84, यसको चाहिँ त्यो तापक्रममा चाहिँ उहाँहरू बोलिराख्नु भएको छ। अब हामी सकिन्छौँ कि के हो? हामीले त केही दिन मात्र चाहिँ यो हर्क साम्पाङ मेयरको केही दिन मात्रै यो श्रमदान हुने हो होइन, त्यस पछाडि श्रमदाताहरू गल्दै गएपछि बिस्तारो बिस्तारो घट्दै जान्छ भन्ने उहाँहरूको जुन सोच थियो र आज 3 वर्ष पुग्दा पनि अझ बढिरहेको देखेपछि अब हामी सकिन्छौँ होला भन्ने चाहिँ पिरले पनि यो बौलाएर बोलिरहेको जस्तो मलाई लागेको छ।
Thank you so much, धेरै धेरै धन्यवाद अरुण दाजु।
हवस् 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 हवस्।
हस् हस्। दर्शकवृन्द, यति बेला हामीसँग विष्णु टिएलओ वडा नम्बर 11 का हाम्रा चाहिँ नि अरुण दाजु हुनुहुन्थ्यो। अरुण कटुवाल दाजुसँग हामीले कुराकानी गऱ्यौँ भनेदेखि भर्खरै मात्रै यहाँनिर यही टिएलओ नारायण पथ टिएलओले यति बेला एनर्जीको रूपमा चाहिँ नि मै वितरण गर्नुभएको छ भन्ने कुरा हामीले सुन्दै थियौँ, तर हो रहेछ। ल किन्दरमान दाजुले पनि खाँदै हुनुहुन्छ। ल ल ओहो ल ल नारायण पथ टिएलओ वासीलाई यति बेला धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यति धेरै सहयोग गरिराख्नु भएको छ नारायण टोल अथवा नारायण पथका वासीहरूले। दर्शक महानुभाव, बडो खुसी लाग्छ। ल नाच्ने काम यति बेला भट्टाभट भइराखेको छ है। दिल खोलेर नाचौँ, दिल खोलेर। ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल दर्शकवृन्द यति बेला यो मै दिन खोज्दैछु यहाँ सायद। ल मै लिनु है, यो नारायणपथ टिएलओले यति बेला मै प्रदान गर्नुभएको छ सम्पूर्ण श्रमदाताहरूलाई भने यति बेला हाम्रो देवराज मामा पनि धुस्रै र फुस्रै निकै थकित मोडमा हामी देख्दैछौँ।
हजुर भन्नु।
गोर्खा चौतारीमा श्रमदान गरेर फेरि यता पनि भ्याउनु भयो।
हजुर, म बिहान यहाँनिर 6:30 आइपुगेको थिएँ, अनि 10:30सम्म यहाँ गऱ्यो है।
हजुर हजुर हजुर
त्यो पछि अनि गोर्खा चौतारी गइयो। गोर्खा चौतारीमा ठ्याक्कै 11 बजेबाट सुरु भयो, 1:30 झन्डै 2 नै बजाइयो।
हो
त्यहाँ विशाल त्यहाँ पनि श्रमदान भयो।
भयो।
त्यो पछि अनि लगत्तै यहाँ आइयो।
हजुर हजुर
अनि यहाँ पनि अन्तिम अन्तिममा जो कामहरू आजको लागि फिनिसिङ भयो, गरियो भनौँ न, बडो रमाइलो साथ।
हजुर हजुर रमाइलो साथ
हजुर
पक्कै पनि पक्कै पनि गजब भयो आज श्रमदान, आउटपुट पनि राम्रो भएको छ।
हजुर। दुई ठाउँ गरेकोले तपाईँले भनिहाल्नु, अलिकति थकित मुडमा छु म, तर पनि हेर्दा मात्रै थकित मुडमा, भित्र जोस त चलिरहेको छैन अझै।
हो हो जोस चलिराखेको छ, हेर्नुहोस् है दर्शक
चलिरहेको छैन। अब कहाँ यो श्रमदान भइरहेको रातको 10-11 बजीसम्म पनि गरिन्छ।
गरिन्छ।
है, त्यति साह्रो जाँगर छ क्या जोस,
हेर्नुहोस् त हाम्रो देवराज मामाको जोस, उहाँलाई एकदमै स्यालुट गर्न चाहन्छु।
एकदम खुसी लाग्छ मलाई। हजुर
धरानको विकासको निमित्त चाहिँ उहाँ युके छोडेर धरानको लागि केही, देशको लागि केही दिउँ भनेर लाग्नु भएको छ।
हजुर हजुर हजुर।
Thank you so much Devraj मामा। हस् हस्। हामी अन्तिममा छौँ, अलिअलि मात्रै रेन्डमली हामी कुराकानी गरिरहेका छौँ, किनभने आजको दिनको श्रमदानको अभियान आजको दिनको लागि चाहिँ इन्ड भएको छ।
के छ अरे?
एउटा खतरा यहाँ फोटो सेसन हुँदैछ यहाँ। यति बेला हाम्रो सर हुनुहुन्छ, बडो थकित मुडमा यति बेला हाम्रो झकेन्द्र सरलाई हामी देख्दैछौँ। बिहानैदेखि लागि पर्नु, अब भर्खरै मात्रै निस्किनु भयो है।
हजुर हजुर,
खाना पनि सायद बिचमा खानु भएन कि क्या हो, खाजा खानुभयो होइन।
खाजा खाएको।
भनिदिनुहोस् न आज कति काम गर्न सक्यौँ, आउटपुट कामको कस्तो छ आज, खटे अनुसारको काम गर्न सक्यौँ सकेनौँ?
हजुर, अब सर बिहानदेखि नै हो, 6 बजीदेखि दिएको दिएकै बिचमा ब्रेक लिएँ, वडा जानुपर्ने काम थियो, वडामा पुगेर एउटा सिफारिस निकालेर अनि आएर फेरि लगातार अहिलेसम्म भनेपछि राम्रो छ गरेको अहिलेसम्मको, अब चित्त बुझ्दैछ।
श्रमदानले गर्दा ज्यान पनि बुलेटै भइसक्यो होइन। अनि झकेन्द्र सरले दारी पनि काट्न भ्याउनु भएको छैन, व्यस्त धेरै।
ल छैन नि, कहाँ फुर्सद छैन नि सर, गाह्रो छ अहिले।
हजुर हजुर।
अब बिहानदेखि बेलुकासम्म अब यो एकछिन तपाईँको हेर्नुपर्ने हुन्छ, अहिले पानी आयो भने कहाँ के समस्या हुन्छ भनेर पर्खिनुपर्छ क्या। अब अरूले के गर्छन् थाहा छैन, तर म चाहिँ पर्खिन्छु बेलुकासम्म।
भनेपछि चिन्ता छ, आफूले गरेको कामको चिन्ता छ।
आफूले भन्दा पनि यो आफूले प्लस सबैजनाले गरेको काम हो। अब सबैमा यो चेतना नहुन सक्छ, तर आफूले गरेको काम कहाँ के टुटो भङ्गो हुन्छ, कहाँ समस्या उत्पन्न हुन्छ, तपाईँको केही समयसम्म पर्खेर हेर्नुपर्छ। त्यस पछाडि तपाईँको केही समय भने त्यसलाई कसरी सावधानी अपनाउने त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ।
Thank you so much, धेरै धेरै धन्यवाद। हस्, यति बेला बिहानैदेखि खट्नुहुने हाम्रा झकेन्द्र सर हुनुहुन्थ्यो र हामी आजको कामको आउटपुटको बारेमा पनि केही जानकारी हामीले दिइसक्यौँ। आउटपुटको बारेमा पनि तपाईँहरूलाई हामीले जानकारी दियौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ स्थानीय दाजु, दाजु के छ त आज, कतिको खुसी हुनुहुन्छ? काम भयो कि भएन?
आज त खुसीले त सीमै नागिरहेछ हजुर।
किन दाजु के भयो त्यस्तो?
यस्तो चाहिँ जो हामी नारायण टोलवासीलाई सबै वाडावासीहरू बाहिर बाहिरबाट आएको छ कि कता के म जाने छुइनँ है, सबै विषयवाडाको साथीहरूले यस्तो माया गरेको छैन र एकदम घाम पानी नभनिकन खटेर जोड गरिदिनु भयो है, हामीलाई कत्रो माया गरिदिनु भयो है।
हो,
अब उहाँहरूकोमा नि पऱ्यो भने हामी परमा तिर्नु जाने र हामी धेरै खुसी छौँ है, खुसी, धेरै खुसी।
खुसी हुनुहुन्छ? हजुर।
अब हिजो त हाम्रो वाडा अध्यक्षज्यू पनि आउनु भएको थियो है, सबै अरायो करायो यता त्यता गर्नुभयो है। हिजो पनि काम द्रुत गतिमा भयो, मजाले काम भयो, फुल्ली छिट्टो काम भयो है, फास्ट ट्र्याकमा भयो।
द्रुत गतिमा भयो हिजो पनि। हजुर,
आज पनि फास्ट ट्र्याकमा, तर अब भोलि चाहिँ हाम्रो एकजना श्रमदाता अब त्यसरी बित्नु भएको हुनाले त्यो दुःखद खबरमा अब उहाँलाई चाहिँ अब हामी अब संस्कारलाई जानुपर्छ।
खस्नु भएको छ दाह संस्कारको लागि।
हामीहरू सबै हाम्रो मायालु प्रेमी साथी हो, उहाँ चाहिँ आँखामा हाल्दा नबिजाउने साथी हो।
हो हो, बिसन राई।
मिसन राई उहाँ भनेको चाहिँ 3 वर्षसम्म यी हेर्नु मेयर साहबले श्रमदान निकालेको, उहाँ डेली श्रमदाता, उहाँ एकदम एक नम्बर श्रमदाता।
हजुर हजुर
अब उहाँ हामीलाई छोडेर जानुभयो हो कि, हामीलाई यस्तो दुःख लागेछ।
हजुर,
यस्तो त अब के गर्नु हुनु नपरोस् भन्छु नि, के गर्नु अब भगवान्को कृपा हो कि।
हो हो
अब एक दिन त जो पनि अब जन्मिएपछि मर्नु, अब के भन्नु र होइन।
हो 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 हो,
अब भोलि उहाँलाई गर्नु जानुपर्ने छ हामीले बिदाईको लागि।
हजुर,
र हामीलाई यहाँ यत्रो धेरै काम भयो। अझै यो पानीले बाढीले अस्ति दुःख नदिएको भए नि ऊ माथि पुग्थ्यो, उहाँ माथि पुग्ने हजुर।
पुग्ने पुग्ने,
यो हामीलाई धेरै खुसी छ हजुर, धेरै हेप्पी छौँ।
हजुर
अनि र अब धेरै दिन त लाग्दैन होला, समयले साथ दियो भने तपाईँको अब हप्ता दिन 6-7 दिन 7-8 दिन जो 8 दिन भनौँ, 8-9 दिन भनौँ, तपाईँको समयले राम्ररी साथ दियो भने त सकिन्छ हजुर, सकिन्छ
हजुर। सुरु सुरुमा नि दाजु बजेटबाटै काम गर्नुपर्ने थियो कि क्या हो भन्ने त्यो मनमा हुन्छ नि, दोधारेपन भएन?
हजुर। हजुर हजुर। त्यो बजेटबाट त कहाँको तपाईँको, त्यो मैले पहिला पनि यो मोहन पिठा मिडियामा बोलेको छु कि के भने बजेटबाट यस्तो हुन्छ हजुर, सल्लाह गर्दा गर्दै नौ गाउँ बगा, माझीले सल्लाह गर्दा गर्दै नौ गाउँ बगायो भनेर मैले भनेको छु मोहन पिठा मिडियामा कि त्यो बजेटबाट सल्लाह गर्दा गर्दै यहाँनिर वर्षौँ बित्छ, के अरे 6-7 महिना बित्ला, अनि काम गर्दाखेरि वर्षौँ बित्ला। त्यो ठेकदारले तपाईँको धेरै ल्याएको 17-18 जना लेबर ल्याउला हो कि केक्री केक्री खनेर कहिले सक्नु?
यहाँ तपाईँहरूलाई दुःख मात्रै हुन्छ।
हामीलाई चाहिँ खोलाले बगाउनु आँटिसक्यो, बगाउँछ। अनि त्यस कारणले यो त्यो ठेक्काबाट चाहिँ भने हुनु ढिलो हुने, फेरि काम पनि कच्चा। अब यो श्रमदानबाट काम पनि पक्का एकदम फास्ट ट्र्याकमा काम पनि छिटो, एक नम्बर, एक नम्बर हो हजुर।
भनेपछि यो काम राम्रो बनेको छ,
फेरि बलियोमा उस्तै। अहिले अब ठेकदारले हुनु भने तपाईँको अब सिमन्टी कम लाउँछ, अब उसले अब चाहिँ जो बाँच्नु परेको छ।
फाइदा खानु पर्यो नि त, ऊ पनि त बाँच्नु पर्यो,
अनि त्यो त्यस कारणले गर्दाखेरि त्यस्तो हुन्छ। यो त अब मेरो साहबले त यसमा त अब त्यो फाइदा साइदाको कुरा छैन नि, फुल्ली लागेको छ तपाईँको त कति टिन बलुवा र कति टिन गिटीमा त्यो लाग्ने सिमन्टी चाहिँ भक्कै लगाइदिएको छ एक बोराइ। अनि यस्तो सानो कम्ती बलियो छ यो अब तपाईँको यो आरसिपी यो जुग जान्छ तपाईँको, पुस्ता जान्छ।
जोक जान्छ।
अनि यो एकदम राम्रो गर्नु भएको छ,
मेयर साहबको काम गराइ कस्तो लाग्छ दाजु तपाईँलाई?
अत्यारी साह्रै राम्रो। यो अब यस्तै तरिकाले हो भने मात्रै देश बन्छ, देश बन्छ, नगर बन्छ होइन। अब हुनु त हो, अब मेरो साहबले देश बनाउने नगर बनाउने हो, तर यो प्रकृतिले नि गर्दै लग्यो अर्कोतिर भत्काइदिन्छ है। बनाउँदा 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 मेरो साहबलाई पनि दिक्क बिचरा, तर गर्छ। अब यी लड्नु पऱ्यो नि प्रकृतिसँग।
पऱ्यो पऱ्यो,
बुढापाकाले भन्छ आइलाग्यो बाबा कोसँग लड्ने भन्दा यही रहेछ, प्रकृतिसँग लड्नु पर्ने रहेछ, यही रहेछ, यसरी लड्नु पर्यो।
यही रहेछ। तपाईँहरूले लड्नु पनि भयो नि,
लड्नु पऱ्यो भयो, लडे पनि। अब यी हेर्नु न, यी बुद्धि पुर्याएको, यो प्रकृतिसँग यो लडेको, यसले यता क्षति पर्छ भनेर हेर्नुहोस् त यसरी। अब यो जाँदैन नि, आयो भने पनि यता यता जान्छ।
बरु यो भत्काइदिनुपर्छ होइन।
बरु यो भत्काइदिनुपर्छ, यो हाम्रो भित्र बलुवा हुल्दैन। त्यसो र एकदम राम्रो यी बुद्धि यसरी पुर्याउनु पर्छ, दिमाग प्रकृतिसँग जुझ्ने दिमाग।
यसपालि चाहिँ बेलैमा जुक्ति लाउनु भयो,
हेर्नु नि अब यो किनभने पहिला हामीलाई घचो दियो, घचो दिएपछि हाम्रो चेतना आयो नि त। अनि हट लु यसो गरौँ भनेर यहाँनिर अब मेरो साहबहरू सबैजना त मिस्त्रीहरू श्रमदाताहरूले यसो गरौँ भनेर हेर्नु नि त, यहाँ अब आयो भने यतै जान्छ, यो बोरी यता यता पसायो भने यो भत्काइदियो जान्छ नि यसै। त्यसो र यस्तो रे राम्रो हो यो, हेब्बी खुसी, एकदम खुसी।
जस खुसी हुनुहुन्छ? खुसी। ल
अब हिजो हेर्नुहोस् श्रमदाताज्यूहरूले नारायण टोलवासी कि भने जय भन्यो होइन, यस्तो माया गरेको छ हामीलाई, नारायण टोलवासीलाई फुल्ली माया गरेको छ। श्रमदाताले कहाँ कहाँको हुनुहुन्छ है मलाई थाहा छैन, त्यसै भन्नुभयो हिजो। अनि हामीलाई त हौसिएर मनले नि एत्तेरिका हो फुल्ली आमामामा के भयो भयो नि हामी त, हामी यो नारायण टोलवासीलाई कस्तो माया गरेको हेर्नु हजुर, माया अनि माया एकदम साह्रो माया गर्नुभयो।
यो भनेको चाहिँ माया, माया हो नि त, माया देखाइदिनु भएको
अब अरू ठाउँ गरे गरेन होइन, अब माथि गोलो घरमा पनि यस्तै ड्रेन भयो है, तर त्यहाँनिर त्यस्तो जय जय मैले सुनिनँ है।
भयो।
तर उहाँको पनि खुसी छ मान्छे, धेरै खुसी छ उहाँहरू पनि।
छ, धेरै खुसी छ।
अनि उहाँहरू गोलो घरको सोह्रको पनि हो। हामी यस्तो खुट्टा तान्ने यस्तो चाहिँ जो वाद विवाद गर्ने काम गर्नु हुँदैन, एकदम स्वच्छ मनले चाहिँ जो मेयर साहबको चाहिँ जो यो श्रमलाई पछ्याउनु पर्छ। जसले यो पछ्याउँछ नि विकास भयो, यो चाहिँ जो द्रुत गतिमा विकास हुन्छ, एकदम फास्ट ट्र्याकमा विकास हुन्छ। यो विकासको फल पनि तत्काल पाउँछ। फेरि ए मान्छेहरू भन्छ तिमीहरू के फकटमा दिनभरि घाम न पानी थियो, के खटेर के पाउँछ भन्छ नि।
त्यसो पनि भने
त्यसो पनि भन्ने होला विरोधीहरू को को आफाको भन्ने होला कसैले हो कि
कतिले भने हर्क साम्पाङको झोले पुछरे,
भन्ने होला, तर फुल्ली चाहिँ पाउँछ नि त फल। अब हेर्नुहोस्
हर्क साम्पाङको पुच्छरमा लाग्दा र पार्टीको झोले भन्दाखेरि फाइदा त यहाँ देखियो नि त होइन।
अनि देखियो नि अब
हर्क साम्पाङको पुच्छरमा लाग्दा यो हुँदै रहेछ, दलको पछाडि लाग्दा के हुन्छ?
हुँदै खत्तम। अब हेर्नुहोस् यो उसमा तपाईँको त्यो के अरे पर बगरकोटमा त्यो कति करोडको पुल पुल खोला त लडाइदिएको भएदेखि मर्ने थिएन हामी, कता जानु पारी। अब त्यो पुल जोगाइदियो त हाम्रो त्यो त ती फल मिलिगयो, त्यो फल मिल्यो, त्यो पुल जोगाउनै फल हो।
हो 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 हो
हामीले फल तत्काल तातातै पायौँ नि त, तातातै फल पायौँ होइन।
ओहो।
हो, फल भनेको यसरी बुझ्नुपर्छ।
हजुर,
सुझाउनुमा के छ के छ, बुझाउनुमा छ। गहिरी रूपले बुझ्यो भने मेरो साहबको यो श्रमदानलाई कसैले हेला गर्नु हुँदैन, ए भन्नु हुँदैन। यो भनेको महत्त्वपूर्ण हो, गहिरेर बुझ्नु पर्यो।
कस्तो छ त मेयर साहबको क्षमता?
हो, राम्रो छ नि, एक नम्बर नि हो।
हो र?
त्यो यो मेरो साहबकोलाई सबैले फलो गरिरहेछ अहिले। तपाईँको हेर्नुहोस् है, इलामतिर कहाँ कहाँतिर श्रमदान नै हुनु थालेछ होइन, हुनुपर्छ
हो। जस्तो अब हो नारायण पथका वासीहरू कतिपय त सुरु सुरुमा त मन पराउँदैन थियो होला नि त होइन, तर यो कामले यसले सायद अहिले मन पराउन थालेका छन् कि?
होला। यो अब यस्तो देखेपछि त मन फर्किजान्छ नि, फर्किनु नि पर्यो, फर्किनु पर्यो, फर्किन्छ होइन, फर्किनु पर्यो होइन, फर्किन्छ हजुर, फर्किन्छ नि।
पर
अब किन भने हेर्नुहोस् है, अब यस्तो राम्रो राम्रो काम गर्ने मान्छेलाई अनि गुणगान गाउँदैन त, नगर्नेलाई पो बरु ए भन्छ होइन, गर्नेलाई त अनि गाउँछ नि हो गुणगान त।
फर्किन्छ। यति राम्रो काम गर्ने मान्छेलाई हामीले राम्रो भन्नुपर्छ, ठिक छ भन्नै पर्छ भन्ने हो।
अँ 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 सहीलाई सही भन्नुपर्छ होइन त।
ओहो,
के अरे कालोलाई कालो भन्नुपर्छ, सेतोलाई सेतो भन्नुपर्छ, सिक्नुपर्छ। अब देखेको कुरा हो भन्नुपर्छ, नदेखेको कुरा होइन भन्नुपर्छ।
पक्कै पनि सेतोलाई सेतै भन्न आँट गर्न सक्नुपर्छ।
हजुर, सिक, कालोलाई कालै भन्नु सिक। त्यो यहाँ र त्यहाँ लान्छना लाउने र त्यो वाद विवाद गर्ने काम चाहिँ कसैले नगरिदियोस् भनेर यी हात जोडेर भन्नु। हजुर, हवस् हवस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद दाजु। दाजुको शुभ नाम?
मेरो रामबहादुर गुरुङ, रामबहादुर गुरुङ, नारायण टोलवासी।
नारायण पथ वासी हुनुहुन्छ। हस् हस्, धेरै धेरै।
हजुर हजुर, हुन्छ हजुर।
ल सम्पूर्ण दर्शकबिन यति बेला सबैजना नाचिराख्नु भएको छ, सकिएको छैन क्या हो?
सकियो है।
ल है, ए ल साथीहरू, अब भने चाहिँ प्राय प्राय सबै श्रमदाताहरू यहाँबाट बाहिरिसक्नु भएको छ। अब यहाँ केही श्रमदाताहरू मात्रै हुनुहुन्छ, रमाइलो गर्न रुचाउनु हुने श्रमदाताहरू मात्रै यति बेला यहाँ हामी देखिरहेका छौँ। तस्बिर तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यो अब व्यवस्थापन
अब यसलाई चाहिँ ग्यास्ट्रिक होला जस्तो भयो होइन, यसलाई फेरि भोलिको पर्सिको लागि पूर्व तयारीको लागि चार्ज गर्न लाँदैछौँ।
ए आज चाहिँ स्थगित हो त्रिलोचन सर अब।
आज स्थानीयहरू पनि आज नाच्नु भयो। हजुर, आजलाई चाहिँ सकेकै भनौँ होइन, भयो भने फेरि निरीक्षण गर्न आउनुपर्ने स्थिति हुन्छ होइन।
हजुर हजुर हजुर,
आजलाई चाहिँ पूर्ण रूपमा आजको चाहिँ सकियो काम, छिटै भयो।
यो छिट्टै सक्नुको कारण चाहिँ के सर?
छिटै सक्नुको कारण चाहिँ तपाईँको अब पानी पनि आइराख्ने सम्भावना होइन, अनि खनेर मात्रै अस्ति पनि अलिकति अब हामीले टेक्निकल होइन त्यहाँनिर त्रुटि भएर हल्का हाम्रो क्षति पनि भयो।
सम्भावना। हजुर,
त्यसको लागि चाहिँ अब हामीले माथि पनि छेकेको छौँ होइन। छेकेकोले अब तपाईँको चाहिँ यता यो पानी पनि आयो भने यही साइड लाग्ने तरिकाले छेकेको छौँ होइन।
मेरो आवाज।
पानी आउँदा अब चाहिँ पानी आएन, क्षति हुँदैन, किनभने हाम्रो सेट भइसक्यो क्या।
ओहो,
अब अझै तपाईँको 1-2 घन्टापछि पऱ्यो भने चाहिँ केही पनि हुँदैन क्या, तपाईँको क्युरिङको काम पो हुन्छ हाम्रो त यो त।
केही पनि हुँदैन। ओहो हो, हजुर,
हजुर, अब यहाँनिर मान्छेहरू चाहिँ राम्रो काम गरिरहेको, आफ्नो आफ्नो अब अस्तित्व खोज्दैछन् अरे भनेको सुन्छु होइन।
ओहो, के भन्न चाहनुहुन्छ त्यस्ता?
खोजी राम्रो कर्म गऱ्यो भने उहाँहरूले पनि राम्रो गर्दै जानुहोस् होइन। राम्रो गर्नु भने उहाँहरूको पनि अस्तित्व मेटेर जाँदैन होइन।
तर स्थानीयहरू त खुसी छन् त सर,
स्थानीय खुसी छन् यहाँको होइन।
बडो खुसी व्यक्त गर्नुहोस्।
त्यस्तै सुनिन्छ। अब अरेकै भरमा सबैले पनि कुरा गर्छ, हामीले पनि दुईवटा शब्द त अरेको भरमा बोल्नु मिल्यो होला नि त होइन।
अरेकै भरमा भनिदिउँ न, वास्तविक हो होइन भन्ने आफ्नो ठाउँमा छ होइन?
हजुर, त्यस्तै सुनिन्छ गानङ बुनुङ होइन।
हजुर हजुर,
त्यो हिसाबले चाहिँ अब तपाईँको उहाँहरूले जस्तो कर्म गर्नुहुन्छ कर्मको फल त्यस्तै पाउँछ नि त होइन।
भन्न खोजेको चाहिँ के हो रहेछ खास चाहिँ?
तपाईँको आज यहाँनिर अब अस्ति सुनिहाल्यो अब होइन, यहाँनिर अब हरेक श्रमदान गर्दाखेरि असहयोग गर्ने कुराहरू यस्तो कुराहरू आयो होइन। उहाँहरूको वास्तविक भएको चाहिँ के हो, बाहिर चाहिँ त्यस्तो आइरहेको छ होइन। मिल्नु दिएको नदिएको कसले हो थाहा भएन, आन्तरिक हो कुरा होइन।
थाहा भएन।
आज पनि सायद बैठकहरू चलिरहेको होला होइन।
चलिरह्यो,
त्यसको निचोड के हुन्छ अब त्यहाँनिर, अब त्यसको अब आज भरे त्यसको उत्तर हेर्नै बाँकी छ होइन।
बाँकी छ।
त्यो जे होस् राम्रो होस् भन्ने कामना हामी चाहिँ धरानवासीको हिसाबले होइन, हामी धरानमा जन्मेर अब धरानमै मर्ने बेला त भयो भनौँ न, अब आधी उमेर गइसकेको होइन।
हजुर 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 हजुर
त्यो हिसाबले चाहिँ अब तपाईँको राम्रो गर्नुहोस्, मिलेर गर्नुहोस् होइन। तपाईँहरू अब पहुँचको ठाउँमा हुनुहुन्छ होइन। धरानको अब भनौँ न अब एकदम चलाउन सक्ने ठाउँमा बस्नु, अब जस्तो महानगरपालिकाको तपाईँहरू चाहिँ जिम्मेवार ठाउँमा बस्नुभएको छ, मेयर होस् उपमेयर होस् होइन, जतिजना जनप्रतिनिधिहरू हुन्छ राम्रो गर्नुहोस् तपाईँहरूले होइन। सधैँ तपाईँहरूले राम्रै भन्छ होइन, नराम्रो गर्नु भने नराम्रै भन्छ तपाईँहरूले होइन।
जनताले साथ सपोर्ट गर्छ।
राम्रो भन्दाको हाई हाई तपाईँलाई खुसी लाग्छ भने तपाईँहरूलाई कसैले तपाईँको नराम्रोको पनि तपाईँलाई नराम्रो गरेको भन्छ भने त्यो पनि तपाईँले स्वीकार्न सक्नुपर्छ क्या। राम्रो काम गर्दै गर्दा नराम्रो पनि हुन्छ, मबाट पनि पक्कै हुन्छ। मलाई कसैले गल्ती देखाइदिन्छ, ओहो मेरो गल्ती रहेछ भने स्वीकार्नु चाहिँ पर्छ क्या।
हजुर हजुर।
म चाहिँ त्यही भन्छु, उहाँहरू मिलेर गर्नुहोस्, तपाईँहरू राम्ररी धरानलाई बनाउनुहोस् होइन। हाम्रो उहाँको कार्यकालमा चाहिँ होइन मैले असहयोग गरेँ होइन, उसले मात्रै गर्यो धरानीले नभन्नुहोस् होइन। अहिले हेर्दाखेरि सबैले अब मेयरले मात्रै गरेको भन्ने नै कुरा होला उहाँहरूको पनि होइन।
हो
त्यसको लागि चाहिँ होमा हैसे तपाईँहरूले पनि गर्नुहोस् होइन। म चाहिँ यही सुझाव दिन्छु होइन, कसैलाई गाली गरेर कसैलाई कराएर पनि फाइदा छैन होइन।
छैन छैन।
राम्रो गर्नुहुन्छ सक्नुहुन्छ, गर्नु सक्नुहुन्न, विरोध पनि नगर्नुहोस् होइन।
हजुर हजुर।
विरोध गरेर
जस्तो आखिरमा विकास त विकास हो नि त होइन, जसले गरे पनि।
विकास त विकासै हो नि तपाईँको।
जस्तो त्रिलोचन सरले गर्नुभयो त्यो पनि विकासै हो, वडा अध्यक्षले गर्नुभयो अरे त्यो पनि विकास।
हजुर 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 हजुर
जनताले आखिरमा सुख पाउने हो नि होइन र?
हजुर। अस्ति जस्तो मेरो ठकुरी खोला धरान क्षेत्रमा त जाली 50वटा एकै दिनमा लगाइयो। हाम्रो त्यहाँनिर अब कसैले चिने कसैले चिनेन होला, हाम्रो सदस्यले 4जना आउनुभएकै हो त्यहाँनिर होइन।
हो हो
मनिष विष्ट, लक्ष्मण राई होइन, अनि तपाईँको रश्मि रपाल, अनि शेष कुमारी घिमिरे के उहाँको नाम के हो, कर्णालीबाट हुनुहुन्छ उहाँ चाहिँ।
हो हो शेष कुमारी। हजुर।
उहाँहरूले जति सक्नुभयो उहाँहरूले गर्नुभयो होइन, जति सक्नुभयो उहाँले त्यति गर्नुभयो होइन।
हो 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 हजुर।
अब कारणवश अब हाम्रो वाडाको पिता त के कारणले आउनु भ्याउनु भएन होइन। नगर पिता भनेपछि हाम्रो वाडाको अभिभावक हुनुहुन्छ, उहाँको काम होला होइन।
वडाको विकास
अब उहाँहरूले अवरोध पनि गर्नु भएन नि त, गर्नुपर्छ भनेर ठिक छ भनेर गर्नुभयो नि त।
गर्नु भएन।
यसरी नै गर्दा हुन्छ। मैले यो भनेको होइन कि चाहिँ हाम्रो वाडाको चाहिँ अध्यक्ष राम्रो छ है भन्नु खोजेको चाहिँ होइन क्या। उहाँले विरोध पनि जनाउनु भएन नि त, त्यो मौन समर्थन भन्दा पनि भयो होइन।
भयो।
म चाहिँ त्यो भन्छु होइन, कतिले आउनु भएन तपाईँको त जाली लाउने भनेर 2-3वटा जाली जसले पनि दिन्छ हामीलाई माग्दाखेरि, जुनै पार्टीकोले पनि दिन्छ जाली।
दिन्छ दिन्छ दिन्छ।
जाली मात्रै पाउनु ठुलो कुरा होइन क्या त्यहाँनिर। तपाईँको ढुङ्गा चाहिँ कसले दिने त?
कहाँदेखि ल्याउने, कुन स्रोतबाट ल्याउने?
अन्त कुन स्रोतबाट ल्याउने? हामीसँग छैन, किनभने त्यो कारणले चाहिँ हामीलाई होइन। तपाईँहरूले सक्नुहुन्छ भने आउनुहोस्, यो गरौँ। त्यति बेला हामी आएन भने मलाई भन्नुहोस् होइन, म स्वयं मेरो जिम्मा लिने हो क्या, मैले अरूको लिने होइन क्या।
हो हो
अरूले के गर्छ म सबैको जिम्मा त लिनु सक्दिनँ नि त, म आउँछु त्यहाँनिर क्या।
हो हो
यति चाहिँ हो होइन, मिलेर गर्नुपर्छ हरेक कुरा होइन। यो हुन त यो एउटा औँला पनि अर्को छोटो हुन्छ होइन, र पनि सन्तुष्टि भएर एउटा मुठी भएर बसिरहेको हुन्छ।
हो।
त्यसरी नै चलाउनुहोस् तपाईँले नगरलाई भन्न चाहन्छु म।
Thank you so much, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।